हे भगवान्, गर्मी भइसक्यो नि यार। ओहो, पैसा धेरै माग्नुपर्छ यार यो किन बिहान बिहान त। ल है, फाइनल्ली म चाहिँ स्कुलको नजिक आइपुगेको छु। ल अनि आजको क्लास कस्तो लाग्यो? अहिले चाहिँ हामी कहाँ जान्ला त? लिसम्फू गाउँपालिकाको कार्यालय सिन्धुपाल्चोक जाँदैछौँ। नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला? निदाएको जस्तो भएको छ क्या हो। म चाहिँ अहिले सिन्धुपाल्चोकको यो गाउँमा छु। यो गाउँको नाम चाहिँ मैले ठ्याक्क बिर्सिहालेँ फेरि यार। आजबाट चाहिँ हाम्रो यहाँ गाउँमा एउटा स्कुलमा ड्रामा क्लास छ, 20 देखि 30 एक महिना। त्यसको लागि बिहान बिहान उठ्नुपर्ने यस्तो छ। यहाँबाट चाहिँ म जाँदैछु। गाउँ एकदम सुन्दर छ। भाइ बहिनीहरू सबैजना गइसके। लास्ट भइने भयो त हौ आज त। सुरु दिन नै लास्ट भएपछि त बर्बाद भयो। अब दौडेर पुग्नु छ। त्यो हुनाले अब उतै गएपछि चाहिँ हेरौँला। गइसक्यो यार सबजना। बाटो फेरि उकालो छ क्या यार यो। अनि के गर्नु हो, 6 बजे बोलाइरहेछ। अनि यहीँ 6 बज्न 10 मिनट त बाँकी छ, तर बाटो टाढा छ कि यार, झन्डै आधी घन्टा चाहिँ हिँड्नै पर्छ। कस्तो दौड्छन् हौ यहाँका मान्छे। बाटो हेर्नु त सब सोलिङ गरिरहेको छ। बर्खा हिउँद गजब छ नि। हे भगवान्, गर्मी भइसक्यो नि यार। ओहो, पैसा धेरै माग्नुपर्छ यार यो किन बिहान बिहान त। जङ्गलको बाटो सब आगो लगाएर फेरि यस्तो छ है। हरियाली भयो भने रमाइलो हुन्थ्यो नि। हत्तेरी, ओहो यार, रमाइलो होला। यहाँ त कपडा सपडा छोडाइसक्यो यार, यस्तो गर्मी छ। बाटो उकालो हौ, पहाडको बाटो, पहाड कि हिमाल हो यार यो त। आँखा पनि निदाएको जस्तो छ त मेरो त। हिजो दिनभरि गाउँ घुम्यो, अब भोलिबाट दिनका दिन हिँड्नुपर्छ भनेर। यहाँ हेर्नु त यो नास, यहाँ हेर्नु यो आगो लगाएर सेतै सेतै सबै बर्बाद भएको छ। यहाँ चाहिँ धेरै ठाउँमा त्यस्तो घटनाहरू घटेका छन्। हाम्रो गाउँतिर बँदेलले तपाईँको बाली एकदमै नाश गरिदिएर बँदेल भवनलाई आगो लगाएको रे रे भन्ने मैले सुनेको। यहाँ चाहिँ बाँदरहरू आएर बाँदर धपाउनलाई आगो लगाएको रे रे भन्ने मैले सुनेको। त्यो हुनाले वन्यजन्तुहरूको पनि ख्याल गरौँ, उनको पनि अधिकारको कुरा हो। यसरी वनै आगो लगाइदिएपछि कसरी हुन्छ हौ? अब तेर्सो बाटो आउनुलाई म रोकेँ है। ल है, फाइनल्ली म चाहिँ स्कुलको नजिक आइपुगेको छु। ऊ पारी त्यो चाहिँ स्कुल हो। अब चाहिँ भिडियो बनाउन मिले चाहिँ म बनाउँछु होइन, बाँकी चाहिँ अरू कुरा गरौँला। अब भित्र पढाउन गएको मान्छे चाहिँ मलाई उयो गर्न पनि भएन, मेसो मिले गर्छु। अब स्कुलसम्म चाहिँ आइपुगेको छु। त्यही हो, भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ यो कलेजको बाहिर आइसकेका छौँ। अहिले यहाँ चाहिँ पाले दाइ अझै आउनु भएको छैन। अनि हाम्रो यहाँ दुई चारजना स्टुडेन्ट भाइहरू चाहिँ आइसक्नु भएको छ। बाबु के छ खबर?
हाम्रो ठिकै छ।
ठिक छ नि?
ठिक छ सर।
अनि अब नाटक सिक्ने हो?
Yes sir.
हौ, साथीहरू चाहिँ खै त अनि आएनन् अरू?
आउँदैछन्।
ए तेरिका। अनि कति क्लासमा पढ्ने तिमीहरू?
6, दुईटा 7, यो एउटा 6।
हौ ल, खतरा गर्नुपर्छ है। ल अब यहाँभित्र चाहिँ अब के हुन्छ हेरौँ, कस्तो छ स्कुल। अनि एकचोटि भाइ बहिनीहरूसँग फेरि गर्छु म। रमाइलो भइरहेछ हेर्नु है। ल अनि आजको क्लास कस्तो लाग्यो? ठिक छ नि? अहिले चाहिँ हामी कहाँ जान्ला त? लिसम्फू गाउँपालिकाको कार्यालय सिन्धुपाल्चोक जाँदैछौँ। भर्खर हाम्रो क्लास सकियो, त्यसपछि चाहिँ यहाँ गाउँपालिकामा दाइको कार्यक्रम छ, त्यसपछि चाहिँ त्यता जानुपर्ने। मलाई यो बाटो चाहिँ भर्खर पिच गरेको रहेछ, यो चाहिँ एकदमै दामी लाग्यो है।
पिच चाहिँ यो सिन्धुपाल्चोक, यो काठमाडौँ सडक डिभिजनको अगाडि एउटा फोटो आएको थियो। गाउँमा हेर्नु त यस्तो पिच साह्रै सुन्दर छ हौ यो त। यहाँ चाहिँ फेरि आलु खेती एकदमै गर्दो रहेछन्। यस्तो माथि जङ्गल छ, यो भेगमा पनि आलु आलु। अनि यहाँ दाइले भन्नुभयो, एकजना दाइले कि यहाँ 10,000को आलु लगाएपछि 1.5 लाख चाहिँ कतै नजा, त्यो भएर गाउँमै फल्छ है केही न केही त। पाखा कस्तो सुन्दर छ, ओहो सब आलु आलु यार। यहीँ नजिक पनि आलु। बाटो चाहिँ यस्तो
फुकेपछि लास्टमा त के रहेछ भने जाँड खाइरहेको होइन,
पिटेर।
लौराले पछाडि ठोक्यो।
ओहो तपाईँहरूले चाहिँ बाघखोर देख्नु भएको छ कि छैन? मैले चाहिँ सिन्धुपाल्चोकमा बाघखोर बजार देखिसकेँ। हेर्ने हो बाघखोर बजार। बजार चाहिँ यस्तो छ है। गर्नु हो, हिँड्दा हिँड्दै थकाइ लागिसक्यो। थकाइ लागेर के गर्ने, यहाँ बाटो बाटोमा यहाँ यो ऐँसेलु। अब काठमाडौँमा ऐँसेलु खान त सम्झिने पानी सम्किने। यहाँ हेर्नु सिन्धुपाल्चोकमा हो सिजन चाहिँ सही सिजनमा आइएछ क्या हामी। भरे काफल पाकेको छ, घरि ऐँसेलु पाकेको छ। एकछिन थाम त यार, होइन टाइम त भयो नि उनीहरू आउने कर्मचारी। अहिले तपाईँको ऐँसेलु र काफल चाहिँ यस्तो धेरै पाकिरहेछ नि। हामी चाहिँ यहाँ कार्यपालिकामा थोरै काम परेको हुनाले जाँदैछौँ होइन, नत्र चाहिँ यहाँ यो बाटो घुम्दै घुम्दै बाटो त सबै पिच छ हौ, एकदम दामी छ। यताको जङ्गल भने हरियाली छ एकदमै धेरै। पहाडमा पाइने सबै बिरुवाहरू यहाँ सेम छन्। यहाँ यो ढिकीको ओखल चाहिँ यसरी बनाउँदो रहेछ। यो के को बा, गिठो त होइन? गिठो हो, गिठाको हेर्दै ठ्याक्कै मलाई थाहा थिएन। यो त पोलेर बिस्तारै पोलिँदै जान्छ, यो बन्दै जान्छ। अनि यो कुचो बुवा बेच्नलाई बनाउनु भयो। ल यहाँ आएपछि लिनु है बाको। ल यहाँ हामी घुम्दै घुम्दै चाहिँ महादेवको थानमा एकदमै ठुलो गुफा छ। अरू चाहिँ यहाँ एकदमै डेन्जर, हेर्दा चाहिँ डर लाग्दो छ, त्यो हुनाले उता चाहिँ नजाउँ भन्ने कुरो भयो। अहिले फेरि कुनै बेला यहाँ जान पाइयोस्। ऐसेलु यति खाइयो यति खाइयो यार, कुरै छोडिदिनु यार यहाँ त। ओहो यहाँ हेर भाइ, यो चाहिँ सिन्धुपाल्चोकको लिसङ्खु गाउँमा छौँ हामी। यहाँ मलाई यहाँको रहर लाग्दो कुरा के भने यो पारी नाङ्गो डाँडो छ, त्यहाँ चाहिँ जङ्गल थियो। अहिले चाहिँ गाउँलेहरूले त्यहाँ जङ्गल हटाएर चिया खेती गर्दै रहेछन्, त्यहाँ बोटहरू रोप्दैछन्। कुनै वर्ष फेरि आउन पाइयोस् र त्यहाँको चियाबारी घुम्ने मौका मिलोस्। तपाईँहरू यहाँ आउनुभयो भने चियाबारी घुम्न नबिर्सिनु होला है।